नमस्कार, कर्कट राशिको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। ग्रहगोचरमा तपाईको नयाँ वर्ष विक्रम सम्वत 2077 साल कस्तो रहनेछ, के कस्ता वस्तुबाट लाभ र हानि हुने देखिन्छ, आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन अध्यापन आदि कार्य नयाँ वर्षमा के कस्ता रहनेछन्, समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहित कर्कट राशिको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ कर्कट राशिको कार्यक्षेत्र, कार्य व्यवसाय नयाँ वर्ष 2077 सालमा के कस्तो रहनेछ त? कर्कट राशिका लागि नयाँ वर्ष 2077 साल सफल रहनेछ। भौतिक वस्तु विशेष लाभदायी रहनेछन्। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। लग्नका मालिक चन्द्रमा षष्ठ स्थानमा बृहस्पतिको घरमा निवास गरेका छन्। यसैगरी केतुको पनि निवासले गर्दा शत्रुपक्ष सबल रहने देखिन्छ। कार्यक्षेत्रमा सजग रहनु नै उचित हुनेछ। साउनदेखि मङ्सिरसम्मको समय भने सुखद रहनेछ। जलीय वस्तुको कार्यक्षेत्र यो वर्ष लाभदायी रहने देखिन्छ। नयाँ कार्य प्राप्तिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। मंगलको पनि कर्मभावमा दृष्टि रहेकाले प्राविधिक क्षेत्रका कार्यमा विशेष उन्नति हुने देखिन्छ। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथसाथै नेतृत्व क्षमतामा पनि अभिवृद्धि हुनेछ। वर्षारम्भ कुण्डलीमा भाग्यभावमा बुध बसेर भाग्यको स्थानलाई पनि सबल बनाएका छन्। जागिरमा आर्थिक वृद्धिका साथै पदोन्नतिका अवसर पनि प्राप्त हुनेछन्। शत्रु पक्षबाट भने सजग रहनु नै उचित हुनेछ। अब चर्चा गरौँ कर्कट राशिको आर्थिक क्षेत्र के कस्तो रहनेछ त विक्रम सम्वत 2077 सालमा। कर्कट राशिका लागि नयाँ वर्ष 2077 सालमा आर्थिक क्षेत्र सबल रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा धनस्थानका मालिक सूर्य सबल रहेकाले कार्ययोजनामा सफलता मिल्नेछ। औद्योगिक लगानीका साथै कल कारखानाबाट पनि लाभ हुने देखिन्छ। विशेषतः मंगलको निवासले प्राविधिक वस्तुको व्यवसायमा भने केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय मध्यम फलदायी रहनेछ। बैंकिङ कारोबारमा वृद्धि हुनुका साथसाथै सेयर व्यवसायमा पनि नयाँ वर्ष उन्नतिदायी रहने देखिन्छ। कृषि व्यवसायमा पशु चौपायाबाट विशेष लाभ हुनेछ। यसैगरी अन्नबाली एवं फलफुलका खेती पनि सप्रिनेछन्। जलीय वस्तुका साथै कागजी मुलायम, रेशमी वस्त्रादि वस्तुको व्यवसाय यो वर्ष विशेष लाभदायी रहनेछ। अब चर्चा गरौँ कर्कट राशिको शैक्षिक क्षेत्र के कस्तो रहनेछ त। विद्याको क्षेत्र नयाँ वर्ष 2077 सालमा मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा विद्याभावका मालिक शनिसँग निवास गरेकाले प्राविधिक क्षेत्रको अध्ययन अध्यापन यो वर्ष उन्नत रहनेछ। IT, engineering आदि विषय क्षेत्र विशेष फलदायी रहनेछन्। वर्षको उत्तरार्धबाट भने अध्ययन अध्यापनको क्षेत्र अपेक्षित नरहन सक्ने देखिन्छ। विद्याभावमा केतुको निवासले गर्दा आफ्नो विषय अभ्यासमा अधिक समय खर्चिनु पर्नेछ। श्रावणदेखि कार्तिक महिनासम्मको समय भने शैक्षिक दृष्टिले लाभप्रद रहनेछ। सृजनात्मक कार्यमा मन अभिप्रेरित रहने देखिन्छ। वाणीमा प्रखरता आउनेछ। विचारमा विविधताका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुने कर्कट राशिको शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले कर्कट राशिको 2077 साल कस्तो रहनेछ त। कर्कट राशिका लागि वैदेशिक क्षेत्र यो वर्ष लाभप्रद रहनेछ। वर्षारम्भ कुण्डलीमा भाग्यभावमा बुधको निवास रहेको छ, जसले बौद्धिक कार्यका सिलसिलामा यात्राका अवसरहरू दिलाउनेछन्। यसैगरी वैदेशिक क्षेत्रबाट आर्थिक उन्नतिका साथसाथै ज्ञान राशिमा पनि वृद्धि हुने देखिन्छ। धातुजन्य वस्तुको प्रयोगमा भने सजग रहनु नै उचित हुनेछ। धार्मिक यात्राका योग पनि रहेका छन्। प्राकृतिक परिभ्रमणका साथै देवी देवताको दर्शनले कार्य व्यवसायमा उन्नति हुने देखिन्छ। वैदेशिक यात्राका दृष्टिले पनि यो वर्ष सुखद नै रहनेछ। अब चर्चा गरौँ कर्कट राशिको स्वास्थ्य राशिफल के कस्तो रहेको छ त। स्वास्थ्यको क्षेत्र नयाँ वर्ष 2077 सालमा मध्यम फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा स्वास्थ्य भावका शनि स्वगृही भएकाले स्वास्थ्यको क्षेत्र सबल नै रहने देखिन्छ। श्रावणदेखि कार्तिक महिनासम्म भने शनिको राशि परिवर्तनले स्वास्थ्य क्षेत्रमा केही बाधा व्यवधानको सामना गर्नुपर्नेछ। अन्य समय स्वास्थ्यको क्षेत्र सुखद नै रहनेछ। खानपानमा भने सजग रहनु नै उचित हुने देखिन्छ। नियमित योगाभ्यासले शारीरिक स्फूर्ति छाउनेछ। अब चर्चा गरौँ कर्कट राशिको पारिवारिक राशिफल के कस्तो रहेको छ त 2077 सालमा। कर्कट राशिका लागि नयाँ वर्ष पारिवारिक दृष्टिले लाभदायी नै रहनेछ। वर्षको अधिक समय शनि स्वगृही भएर बृहस्पतिका साथ रहनेछन्। बृहस्पतिको नीचत्व वृत्तिले गर्दा बोलीमा सजग रहनु उचित हुनेछ। आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुने देखिन्छ। मातृपितृ स्थान पनि सबल नै रहनेछन्। सन्तान सुख मिल्नेछ। वर्षको उत्तरार्धमा केतुको प्रवेशले सन्ततिको स्वास्थ्यमा केही प्रतिकूलता निम्त्याउन सक्ने देखिन्छ। पारिवारिक व्यवस्थापनमा केही समय खर्चिनु लाभप्रद हुनेछ। दाम्पत्य सुखका योग पनि रहेका छन्। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष 2077 साल कस्तो रहनेछ त कर्कट राशिका लागि। प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष 2077 साल सफल नै रहनेछ। आत्मीय सम्बन्ध कायम हुनेछ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि नयाँ वर्ष लाभदायी नै रहने देखिन्छ। सम्बन्धमा प्रगाढताका साथसाथै प्रेमिल यात्राका योग पनि देखिन्छन्। श्रावणदेखि कार्तिकसम्मको समय भने प्रेम सम्बन्धमा केही अस्थिर रहन सक्नेछ। निर्णय प्रक्रियामा उत्पन्न दुविधाले केही असमझदारीको पनि सामना गर्नुपर्ने देखिन्छ। प्रेममा विश्वासको वातावरण नियमित कायम राख्नु नै लाभप्रद रहनेछ। अब चर्चा गरौँ कर्कट राशिको राजनीतिक क्षेत्र 2077 सालमा कस्तो रहनेछ त। कर्कट राशिका लागि राजनीतिको क्षेत्र पनि लाभप्रद नै रहनेछ। पराक्रम भावका मालिक बुध भाग्य भावमा रहेकाले पद प्रतिष्ठा अभिवृद्धिका योग बनाएका छन्। यसैगरी राजनीतिक परिभ्रमणमा अधिक समय व्यतीत हुन सक्ने देखिन्छ। बुद्धिपक्षको प्रयोगले उच्च पद प्रतिष्ठा प्राप्त हुनेछन्। निर्णय प्रक्रियामा विशेषज्ञको सल्लाहका साथै अघि बढ्नु लाभप्रद हुने देखिन्छ। अब चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले कर्कट राशिको नयाँ वर्ष कस्तो रहनेछ त। आध्यात्मिक दृष्टिले कर्कट राशिको नयाँ वर्ष सुखद रहनेछ। धार्मिक कार्यमा रुचि जाग्ने देखिन्छ। अध्यात्म चिन्तनका साथै शक्तिपीठको परिभ्रमणका योग पनि देखिन्छन्। अध्ययन अध्यापनमा सफलताका निम्ति दुर्गा भगवतीको उपासना यो वर्ष लाभप्रद रहनेछ। श्रावणदेखि मङ्सिर महिना आध्यात्मिक दृष्टिले विशेष फलदायी रहने कर्कट राशिको आध्यात्मिक राशिफल रहेको छ। कर्कट राशिका लागि ग्रहगोचरीय राशिफल यति नै। यो ग्रहगोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले थपघट प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा भने प्रतिकूल भनिएका कुरा पनि अनुकूल रहन सक्नेछन्। अतः समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाह लिई अघि बढ्नु उपयुक्त हुनेछ। अन्य राशिको वार्षिक राशिफलका लागि तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। तपाईलाई नयाँ वर्ष सुखद रहोस्, हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषाचार्य नारायणप्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमान्।